आजभोलि यस्तै गीत सङ्गीतमै व्यस्त छु।
हजुर।
यो सङ्गीत क्षेत्रमा त पहिला त मेरो अलिकति रहर पनि हो, पछि गाउँदै जाँदा साथीभाइहरूको हौसला पनि, अनि साथीभाइहरूले भन्नुभयो यो स्वरलाई चाहिँ मार्नु हुँदैन यसलाई।
उहुँ, उहुँ, उहुँ,
अवस्था त अहिले एकदम गम्भीर छ गीत सङ्गीतमा। यसमा अब जति कर्म गरे पनि, दुःख गरे पनि, लगानी गर्यो, आम्दानी छैन।
उहुँ,
मलाई गोमा कोइराला भनेर चिनाउने गीत त मैले नवराज घरचेन दाई अनि मेरो आवाजमा, अनि मधु दाहाल पनि हुनुहुन्छ गायकमा, उहाँहरूको दुईजनाको आवाजमा मन परेरै होला नि भन्ने गीतले चाहिँ अलि बढी चिनायो।
उहुँ, उहुँ, उहुँ,
हे ढाका टोपी सिरैमा ढल्काको, ढाका टोपी सिरैमा ढल्काको, मलाई पनि बोलाउन मन लाग्यो, पानी खोलाको, पानी खोलाको, मन परेरै होला नि मलाई बोलाको, पानी खोलाको, मन परेरै होला नि मलाई बोला।
उहुँ,
अनि यो गीत सङ्गीतमा सङ्घर्ष एकदमै छ, एकदमै नै छ, तर मान्छेहरूले अलिकति थोरै कमजोरी भेट्टायो भने यसको टोल बनाइदिने, त्यो त्यस्तो भोगाई भोग्दै भोग्दै त्यस अगाडि आउँदैछु।
उहुँ, हजुर।
योगदान त कसैको पनि छैन सर, किनभने साथीभाइहरूले हौसला दिएको भरमा म आफै एक्लै स्ट्रगल गरेको हो।
उहुँ,
यो कसैको पनि हात छैन यहाँ मलाई डोर्याएर दौड्याएर तँ यहाँ जानुपर्छ उहाँ जानुपर्छ, यो कसैको पनि छैन, म एक्लै नै हो।
उहुँ, उहुँ,
त्यो गाउँदाको अनुभव त एकचोटि त गीत रेकर्ड गर्न गएको, अब जस्तो कुन स्केलमा गाउने भन्ने पनि थाहा नभएको के मलाई त, स्केल लगभग 2-3 चोटि रेकर्ड गरेको हो नि, त्यो त अनुभव त एकदम यादगार छ।
उहुँ, उहुँ, उहुँ,
मौलिकता जोगाउन त कलाकार आफैमा अब सुध्रिनुपर्छ। यस्ता आफू भाइरल हुने चक्करमा होइन, हाम्रो मौलिकतालाई नै भुलेर मौलिकतालाई मारेर हामी चाहिँ अगाडि जानुपर्छ, भाइरल हुनुपर्छ, सबैको अगाडि चर्चित हुनुपर्छ, हामीलाई चाहिँ भाइरल भएरै मात्रै चिन्छन् भन्ने यो धारणा चाहिँ यसलाई चाहिँ भुलेर हाम्रो प्रेरणा अब यो मौलिकता जोगाउनुपर्छ।
उहुँ, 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 उहुँ,
त्यो कारबाही त हुनुपर्छ।
उहुँ,
सङ्घ संस्थाले त्यति कारबाही गरेन भने मान्छेले एकैचोटि आकाश छुन खोज्छ।
उहुँ,
आफ्नो धरातल नबिर्सेर हामी फेदैबाट बिस्तारै सिँढी उक्लिनुपर्छ जस्तो लाग्छ मलाई।
उहुँ,
ज्यान दिन तयार थियो पिरातीमा नयाँ नयाँमा, आजकल दिनकै किन लफडा हुन्छ होला भन मायामा। हे बसै सर्यो नि, बसै सर्यो नि, बोलचालै छैन किन माया मार्यौ नि, हे बोलचालै छैन किन माया मार्यौ नि। घर परिवारमा हस्बेन्ड हुनुहुन्छ, बच्चा छन् दुईटा, त्यति नै हो।
हजुर। जन्म।
मेरो जन्मस्थान ओखलढुङ्गा पूर्व, मोलुङ गाउँपालिका 5 हो।
उहुँ,
बुवा मम्मी हुनुहुन्न, मेरो दुईजना दाजुभाइ हुनुहुन्छ।
उहुँ,
मलाई अहिले गीत सङ्गीतमा धेरै प्रेरणा दिने मेरो दाजुभाइ दाईहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
उहुँ,
सायद उहाँहरूले मलाई यति छुट नदिनु भएको भए, यति प्रेरणा गर्नुपर्छ, गर्दै जाऊ, अगाडि जाऊ, नबिग्र, आफ्नो ठाउँ बसेर गर भन्नु नभएको भए म यहाँ हुन्न थिएँ होला।
उहुँ,
उहाँहरूलाई चाहिँ सम्झिन चाहन्छु। भने नि मान्छेले कतिपय रहरले पनि लगानी डुबाउनु भएको छ, कतिपयले चाहिँ हामी यही क्षेत्रमा कर्म गरेर आफ्नो चुलो चौको बाल्छौँ, यहाँबाट केही होला कि भनेर पनि लगानी लाउनु भएको छ।
उहुँ,
तर यसबाट चाहिँ लगानी चाहिँ लाउनुहोस्, आम्दानीको आश नगर्नुहोस्। पक्षपात छ धेरै नै, जस्तो अलिकति चिनेका अनुहार भयो भने उहाँहरूको माग कति छ त्यो माग पुरा भएर स्टेजमा उकालिन्छ।
उहुँ, उहुँ,
अलिकति चिरपरिचितबाट गुमनाम भएका अनुहारहरू छन् भने तपाईँहरू आउन त आउनुहोस्, तर गाउनुहोस् जानुहोस् मात्रै भन्ने पनि यो प्रविधि छ।
उहुँ, उहुँ,
अर्को कर्म गर्छौँ, म चाहिँ अलिक दोहोरी साँझमा काम गर्छु।
हजुर।
हामीले अन्तबाट कमाएर त्यहाँ ल्याएर लगानी लाउने हो। अब आम्दानी भयो भइगयो, भएन भने आफ्नो सिर्जना बसिरहन्छ, मर्दैन, सम्झना रहन्छ, हाम्रो पुस्ता पुस्तालाई हुन्छ।
उहुँ,
यसमै अब आनन्द लिनुपर्छ। यसरी चाहिँ एआईबाट कम्प्युटरबाट हाम्रो सिर्जनाहरू मार्न त पाइएन नि।
उहुँ,
आफ्नो एआईबाट गीत बनाइदिने, मेरो हो भनिदिने, अनि त्यसैलाई टोल बनाइदिने, अनि विवादमा जाने, त्यसरी दुःख दिन पाइएन।
उहुँ,
अब तिजको भन्दा पनि हाम्रो सदाबहारै गीत अलि दसैँपछि एउटा आउँछ, त्यही तयारी छ।
हजुर।
हे कर्मै यस्तो जिन्दगी ठक्कर छ, फेरि तिमीलाई मायाकै चक्कर छ, इन्द्रावती भगर। कर्मै यस्तो जिन्दगी ठक्कर छ, फेरि तिमीलाई मायाकै चक्कर छ, इन्द्रावती भगर।
चोखो माया पिरती छ भने ख्यालठट्टा गर्दै नगर, चोखो माया पिरती छ भने ख्यालठट्टा गर्दै नगर, तिमीले ख्यालठट्टा गर्दै नगर। मौलिकता सँगसँगै अब अहिले त मान्छेहरूले के भन्छन्, अब रत्तेउली भन्छन्, बिहे बटुलो वर्तमानमा होइन, रत्तेउली हो, जस्तो गाए पनि हुन्छ, ए उहाँहरूलाई खुसी पारिदिनु त हो नि, त्यस्तो प्रविधिमा गइरहनु भएको छ। खुसी पार्नु नि सबै कुरा होइन। मान्छेले झट्ट हेर्दा भ्युजको हिसाबले हेर्छन्, भ्युज त छैन कसरी चल्यो भन्छन्। गीत चल्नलाई भ्युजै मात्रै जानुपर्छ भन्ने छैन, धेरैको मनमुटुमा बसेको गीत हो। हे गयौ तिमी यो मुटु रेटेर म भन्दा नि, राम्रोलाई भेटेर धरी धरी रुवायो, धरी धरी रुवायो, धोका दियो आँसुमा डुबायो, धरी धरी रुवायो, धोका दियो आँसुमा डुबायो। उहाँहरूलाई अब के भन्न चाहन्छु भने मेरो जति पनि गीत छ, जति मन पराइदिनु भएको छ, जति गोमा कोइराला भनेर चिनाइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब आउने मेरो नयाँ सिर्जना, नयाँ आवाज, सिर्जना त अरूको पनि होला, नयाँ आवाज नयाँ गीत सङ्गीतलाई पनि त्यत्तिकै माया गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट सदैव रहिरहोस्।
यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
आजभोलिको व्यस्तता के रहेको छ, के गर्दै हुनुहुन्छ?
आजभोलि यस्तै गीत सङ्गीतमै व्यस्त छु।
हजुर।
यही कार्य भइरहेछ, यसमै व्यस्त छु आफ्नै कर्ममा।
हजुर। अब लोकगीत सङ्गीतको कुराकानी गरिरहँदाखेरि यहाँ चाहिँ यो साङ्गीतिक क्षेत्रमा कसरी प्रवेश गर्नुभयो, यसबारे जानकारी गराउनुहोस्।
हजुर। हजुर। यो सङ्गीत क्षेत्रमा त पहिला त मेरो अलिकति रहर पनि हो, पछि गाउँदै जाँदा साथीभाइहरूको हौसला पनि, अनि साथीभाइहरूले भन्नुभयो यो स्वरलाई चाहिँ मार्नु हुँदैन, यसलाई बाहिर ल्याउनुपर्छ भन्नुभयो। त्यस्तै उहाँहरूकै हौसला सपोर्ट साथमा सुरुवात गरेको हो।
हजुर। यो साङ्गीतिक यात्रा विशेष गरिकन कुराकानी गरिरहँदाखेरि यहाँ चाहिँ विगत कति वर्ष भयो यस क्षेत्रमा चाहिँ लाग्नु भएको?
हजुर। यो क्षेत्रमा लागेको त लगभग एक दशक भयो, एक दशक क्रस भयो।
हजुर। हजुर। यो लामो, यो जुन एक दशक लामो समय आइपुग्दाखेरि कतिवटा गीत चाहिँ बजारमा ल्याउनु भएको छ?
हजुर। हजुर। गीत त अब गनेर त भ्याइँदैन, जे होस् धेरै त छैन, 2 दर्जन जति क्रस भएको छ।
यो विशेष गरिकन गीत सङ्गीतमा चाहिँ जुन लाग्नु भएको छ, गीत सङ्गीतहरू बजारमा एक दशक लामो समय बिताउनु भएको छ, सङ्गीत क्षेत्रमा चाहिँ आफ्नो कर्मलाई अगाडि बढाइरहनु भएको छ, गीत सङ्गीतको अवस्था यहाँले अहिले कस्तो पाउनु भएको छ, यसबारे जानकारी गराउनुहोस्।
हजुर। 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 अवस्था त अहिले एकदम गम्भीर छ गीत सङ्गीतमा। यसमा अब जति कर्म गरे पनि, दुःख गरे पनि, लगानी गर्यो, आम्दानी छैन, आम्दानी छैन। हामीले चाहिँ अब बाहिर आफ्नो अर्को आफ्नो छुट्टै पेसा गरेर अनि यसमा लगानी लाउनुपर्छ। गीत सङ्गीतमा अहिले अलि गाह्रै छ, मर्का छ।
हजुर।
जे होस् सङ्गीतमा लागेको मान्छेहरूलाई धेरै यसैबाट घर चुलो जलाउँछु अथवा परिवार पाल्छु, बालबच्चा पाल्छु भन्न चाहिँ एकदमै कठिन छ।
हजुर। हजुर। यो लोक सङ्गीत क्षेत्रमा चाहिँ प्रवेश गर्ने प्रेरणा चाहिँ कसरी पाउनुभयो?
मैले त अब म कुनै एकदम धेरै सङ्गीत सिकेर ओहो वाह भनेर आएको पनि होइन। गाउँदै जाँदा हामी अनलाइनको पाटोहरूमा एकदम साथीभाइसँग रमाइलो गर्दै गाउँदै ग्रुप हुँदै गाउँदै गर्दाखेरि साथीभाइहरूको हौसलाले ओहो उहाँको त स्वर राम्रो रहेछ, किन यस्तै अनलाइनमा मात्रै अडित हुने, तपाईँ चाहिँ बाहिर आउनुपर्छ, तपाईँले एकदम दर्शक श्रोताहरूलाई आफ्नो आवाज सुनाउनुपर्छ भन्ने हौसलाको साथमा म बाहिर आएको हो।
हजुर। अब यो लोक सङ्गीत क्षेत्रमा यहाँले विगत एक दशक समय बिताइसक्नु भएको छ, त्यो दौरानमा चाहिँ यहाँका थुप्रै गीतहरू बजारमा आएका छन्।
हजुर। हजुर। हजुर।
यहाँलाई चाहिँ चिनाउने गोमा कोइराला भनेर चिनाउने गीत चाहिँ कुन रह्यो?
मलाई गोमा कोइराला भनेर चिनाउने गीत त मैले नवराज घरचैन दाई अनि मेरो आवाजमा, अनि मधु दाहाल पनि हुनुहुन्छ गायकमा, उहाँहरूको दुईजनाको आवाजमा मन परेरै होला नि भन्ने गीतले चाहिँ अलि बढी चिनायो। अनि दसैँको गीत थियो एउटा घमेश दाईसँग गाएको, त्यसले पनि अलि बढी चिनायो। यो दुईवटा गीत चाहिँ मेरो लागि एकदम प्यारो छ।
हजुर। अब मैले गीत सङ्गीतको कुराकानी गरिरहँदाखेरि यहाँले भन्नुभयो आफूलाई चिनाउने गीत, आफ्नो प्रतिनिधित्व गराउने गोमा कोइराला भनेर आम दर्शक श्रोताको माझमा यहाँलाई चिनाउने गीत, यही भाका केही अन्तरा गुनगुनाउनको लागि मैले यहाँलाई अनुरोध गरेँ।
हजुर। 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 म एक टुक्का गाउँछु। नवराज दाईलाई सम्झेर, दाई हजुरलाई एकदम सम्झिरहेको छु, मिस गरेको छु दाईको आवाज, मेरो आवाज। हे ढाका टोपी सिरैमा ढल्काको, ढाका टोपी सिरैमा ढल्काको, मलाई पनि बोलाउन मन लाग्यो, पानी खोलाको, पानी खोलाको, मन परेरै होला नि मलाई बोलाको, पानी खोलाको, मन परेरै होला नि मलाई बोलाको।
अब हामीले गीत सङ्गीत कुराकानी गरिरहँदाखेरि यहाँको यो एक दशक लामो समय यहाँले बिताउनु भएको छ।
हजुर। हजुर।
सङ्गीत क्षेत्रमा यहाँले भोगेका समस्या चुनौतीहरू कस्तो रहेको थियो, यसबारे जानकारी गराउनु।
यसमा चुनौती त धेरै गाह्रोसँग एकदम अब हामी लेडिजलाई त अलिकति गाह्रै छ। त्यहाँमाथि पनि यो गीत सङ्गीतमा सङ्घर्ष एकदमै छ, एकदमै नै छ। तर मान्छेहरूले अलिकति थोरै कमजोरी भेट्टायो भने यसको टोल बनाइदिने, त्यो त्यस्तो भोगाइ भोग्दै भोग्दै त्यस अगाडि आउँदैछु, त्यसमा पाइला चाहिँ रोकिएको छैन।
हजुर। अब यहाँको थुप्रै गीतहरू बजारमा आए, यी गीतहरूले यहाँलाई पहिचान पनि दिलायो र थुप्रै गीतहरू बजारमा निकाल्ने क्रममा विशेष गरिकन सङ्घर्षका कुराकानी मैले किन पनि जोडिरहेँ भन्दाखेरि त्यो क्षण यहाँले जुन एक दशकमा थुप्रै आरोह अवरोहमा चाहिँ यहाँले सङ्घर्ष गर्नुभयो, त्यो क्षणमा पनि सुखद भन्दा पनि दुःखद क्षणहरू जुन सङ्घर्ष गर्दाखेरि बल्ल यो स्थानमा आज गोमा कोइराला भनेर स्थान बनाउनु भएको छ नि, कुनै त्यो क्षण सम्झन चाहनुहुन्छ जतिखेर श्रोताहरूलाई जसलाई हामीले हेर्दै हुनुहुन्छ दर्शकहरूको लागि त्यो घटना कुनै एउटा सम्झना छ भने त्यसको सेयर गरिदिनुहोस् न।
हजुर। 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 घटना त धेरै छन्, अब सबै त सेयर गर्न सकिन्न। त्यही पनि कति चाहिँ हामी कलाकार अब अलि सानो कलाकार भयौँ त हामी त भर्खर स्ट्रगल गर्दै गरेको, उहाँहरूले चाहिँ अलिकति हामीलाई होच्याएर खोच्याएर बोल्नु भएको चाहिँ धेरैले हुनुहुन्छ। म उहाँहरूलाई अनुरोध गरेर यहीँबाट भनिदिन्छु, अब आउने नयाँ कलाकारहरू धेरै स्ट्रगल गर्दै आउनुभएको कलाकारहरूलाई उहाँहरूले यस्तो नगरिदिनु होला। कतिपय हामीलाई त शब्द लय कोरेर अनि गएर स्टुडियोमा रेकर्ड गरिसकेको गीतहरू पनि बजारमा नल्याइदिएर त्यसलाई पनि टोल बनाइदिनु भएको छ क्या। त्यतिसम्म पनि हामीले भएको छ, हामीलाई कति गाह्रो हुन्छ होला होइन, हाम्रो त यो त कर्म हो नि त। अब आउँदै गरेको नयाँ कलाकारहरूलाई चाहिँ हजुरहरूले यस्तो नगरिदिनु होला भन्न आग्रह गर्छु। त्यस्तो धेरै घटनाहरू, धेरै दुःखहरू छन्, यो अब भनी साध्य छैन, छोटकरीमा मैले यति भने।
हजुर, समग्रमा ठिक छ।
समग्रमा।
जस्तो कि यहाँको पहिलो रेकर्ड गरिएको गीत चाहिँ कुन थियो?
पहिलो रेकर्ड गरेको गीत मेरो चाडपर्वको गीत थियो, दसैँ तिहारको। एकजना धादिङको दाई हुनुहुन्थ्यो। वास्तवमा उहाँ दाईलाई चाहिँ म धेरै सम्झिन चाहन्छु, किनभने उहाँ दाईले नै मलाई यो गीत सङ्गीतमा आउने हौसला दिनुभएको हो। पहिलो गीत उहाँको लगानी, उहाँको लय, उहाँको शब्द हामीले रेकर्ड गरेको थियौँ। एकजना नयाँ कलाकार गायक हुनुहुन्थ्यो अनि म भएर गरेको थिएँ।
हजुर।
दाईलाई चाहिँ शिव दाई हो उहाँको नाम। दाईलाई धेरै धेरै सम्झना, कहाँ हुनुहुन्छ अहिले दाई सम्पर्कमा हुनुहुन्न, यहाँबाट सम्झिन चाहन्छु।
यो क्षेत्रमा चाहिँ डोराउनको लागि जस्तो कि यहाँलाई चाहिँ यो क्षेत्र जुन लोक सङ्गीत क्षेत्रमा चाहिँ डोराउनको लागि कसको चाहिँ योगदान रह्यो?
हजुर। योगदान त कसैको पनि छैन सर, किनभने साथीभाइहरूले हौसला दिएको भरमा म आफै एक्लै स्ट्रगल गरेको हो। यो कसैको पनि हात छैन यहाँ मलाई डोर्याएर दौड्याएर त यहाँ जानुपर्छ उहाँ जानुपर्छ, यो कसैको पनि छैन, म एक्लै नै हो।
जस्तो कि यहाँको जुन पहिलो गीत भन्नुभयो दसैँ चाडपर्व सम्बन्धी गीत रहेको थियो, त्यो गीत गाउँदाको अनुभव चाहिँ कस्तो रह्यो?
हजुर। हजुर। त्यो गाउँदाको अनुभव त एकचोटि त गीत रेकर्ड गर्न गएको, अब जस्तो कुन स्केलमा गाउने भन्ने पनि थाहा नभएको क्या मलाई त। स्केल लगभग 2-3 चोटि रेकर्ड गरेको हो नि, त्यो त अनुभव त एकदम यादगार छ।
हजुर, भनेपछि धेरै अभ्यास गर्नुभयो,
अभ्यास गर्नु पर्यो त्यसमा चाहिँ, त्यस्तो धेरै भनेर धेरै पनि परेन, जे होस् त्यहीँ बसेर एकचोटि गरेको भएन, अनि अर्कोचोटि चाहिँ एकछिन तपाईँ प्र्याक्टिस गर्नु भन्नुभयो, प्र्याक्टिस गरेर जस त्यसमा फाइनली टेक भयो।
फाइनल टेक भयो। हजुर, अब हजुर नेपाली लोक सङ्गीतको चाहिँ अब विशेष गरिकन अलिकति विविध कुराहरू जस्तो कि भनौँ न उच्छृङ्खलताका कुराहरू, मौलिकता हराएको कुराहरू, मौलिकता हराइ भन्ने कुराहरू आइरहेको छ।
त्यस्तो धेरै धाउनु चाहिँ परेन। हजुर।
यो मौलिकता जोगाउन चाहिँ के गर्नु पर्ला?
हजुर।
कलाकारले चाहिँ के छ भूमिका, के हुनुपर्छ?
मौलिकता जोगाउन त कलाकार आफैमा अब सुध्रिनुपर्छ। यस्ता आफू भाइरल हुने चक्करमा होइन, हाम्रो मौलिकतालाई नै भुलेर मौलिकतालाई मारेर हामी चाहिँ अगाडि जानुपर्छ, भाइरल हुनुपर्छ, सबैको अगाडि चर्चित हुनुपर्छ, हामीलाई चाहिँ भाइरल भएरै मात्रै चिन्छन् भन्ने यो धारणा चाहिँ यसलाई चाहिँ भुलेर हाम्रो प्रेरणा अब यो मौलिकता जोगाउनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर।
किनभने अहिले यो छाडा प्रविधि आएको छ नि त धेरै, हाम्रो मौलिकता हराइसक्यो। यो छाडा प्रविधिले गर्दा नै हाम्रो मौलिकता हराइसक्यो। यो मौलिकतालाई चाहिँ उहाँहरूले आफ्नो कलाकार भएको आधारमा सभ्यताको रूपमा जगेर्ना गरेर राख्नु होला भन्न चाहन्छु।
हजुर। अब यहाँले पक्कै पनि जोडिसक्नु भएको छ, जस्तो कि भाइरलकै कुराकानी गरौँ, यो अहिले त्यस विशेष गरेर छोटो परिचय वा छोटो चाहिँ एउटा चाहिँ ख्यातिको लागि मात्र चाहिँ प्रकारको यस्तो जुन भाइरल गर्ने काम छन् कलाकारहरू गरिरहनु भएको छ र उहाँहरूलाई चाहिँ विविध सङ्घ संस्थामा चाहिँ अब ले चाहिँ उहाँहरूलाई कारबाही गरिएको पनि सुनिन्छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर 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 हजुर। त्यो कारबाही त हुनुपर्छ। सङ्घ संस्थाले त्यति कारबाही गरेन भने मान्छेले एकैचोटि आकाश छुन खोज्छ। आफ्नो धरातल नबिर्सेर हामी फेदैबाट बिस्तारै सिँढी उक्लिनुपर्छ जस्तो लाग्छ मलाई। हुन त त्यही भएको कारणले नै हामी अलिकति पपुलर छैनौँ हामी चाहिँ, किनभने आफ्नो धरातल नबिर्सिने भएकोले यसलाई त कारबाही त हुनुपर्छ। हामी आफै पनि सङ्घ संस्थामा छौँ, भोलि हामीले नि यसलाई हुँदैन भन्यौँ भने त हामी सङ्घ संस्थामा भएको पनि केही आधार भएन नि त।
हजुर।
यो कारबाही त हुनुपर्छ, एकदम सही छ।
अब सङ्घ संस्था कुराकानी गरिरहनु पर्दाखेरि यहाँ कुन सङ्घ संस्थामा चाहिँ आबद्ध हुनुहुन्छ हाल चाहिँ?
हजुर, म अहिले राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा आबद्ध छु।
हजुर हजुर। अब हामी फेरि पनि कुराकानीलाई जोडिरहँदाखेरि एउटा गीत, यहाँको गीत चाहिँ अब हामी सुन्न चाहन्छौँ होइन, यहाँको माया मार्यौ नि, दर्शक श्रोताबाट कस्तो प्रतिक्रिया आएको थियो, यो गीतले कस्तो प्रकारको चाहिँ भनौँ न सन्देश दिएको छ, त्यसबारे जानकारी गराउँदै एउटा केही टुक्का गुनगुनाउनको लागि यहाँ फेरि पनि अनुरोध गरेँ।
हजुर हजुर हजुर। यो गीत चाहिँ दर्शकहरूले चाहिँ राम्रो छ भन्नुभएको छ। अब चल्ने नचल्ने चाहिँ सबै हाम्रो हातमा पनि हुँदैन होइन, दर्शककै हातमा हुन्छ। कतिपय कुरा आफ्नो कर्मको कुरा पनि हो। चल्न त्यति एकदम बजारमा हाई हाई भएको पनि होइन, जे होस् प्रतिक्रिया चाहिँ राम्रो आएको छ।
हजुर। अब यही गीतको चाहिँ के अन्तरा गुनगुनाउनलाई अनुरोध गरेँ मैले।
हुन्छ, म एक टुक्का गाउँछु। मैले शिव दाईलाई सम्झेर उहाँको गीत हो यो। ज्यान दिन तयार थियो पिरतीमा नयाँ नयाँमा, आजकल दिनकै किन लफडा हुन्छ होला भन मायामा। हे बसै सर्यो नि, बसै सर्यो नि, बोलचालै छैन किन माया मार्यौ नि, हे बोलचालै छैन किन माया मार्यौ नि।
अब गीत सङ्गीतमा यतिखेर लामो सङ्घर्ष यहाँले जिउनु भएको छ भन्ने कुरा पनि हामीले होइन कुराकानीमा राख्यौँ।
हजुर हजुर
अब यो यात्रामा यतिखेर डोर्याइरहँदाखेरि अलिकति हामी विगत विशेष गरिकन घर परिवारका कुराकानी पनि लागौँ। अब सङ्गीतभन्दा अलिकति निजी कुराहरू, घर परिवारमा को को हुनुहुन्छ यसबारे जानकारी गराउनुहोस्।
हजुर हजुर। घर परिवारमा हस्बेन्ड हुनुहुन्छ, बच्चा छन् दुईवटा, त्यति नै हो।
हजुर। जन्मस्थानको बारेमा पनि जानकारी गराउनु।
मेरो जन्मस्थान ओखलढुङ्गा पूर्व, मोलुङ गाउँपालिका 5 हो। बुवा मम्मी हुनुहुन्न, मेरो दुईजना दाजुभाइ हुनुहुन्छ। मलाई अहिले गीत सङ्गीतमा धेरै प्रेरणा दिने मेरो दाजुभाइ दाईहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। सायद उहाँहरूले मलाई यति छुट नदिनु भएको भए, यति प्रेरणा गर्नुपर्छ, गर्दै जाऊ, अगाडि जाऊ, नबिग्र, आफ्नो ठाउँ बसेर गर भन्नु नभएको भए म यहाँ हुन्न थिएँ होला। उहाँहरूलाई चाहिँ सम्झिन चाहन्छु।
भनेपछि घर परिवारबाट पनि राम्रो साथ सहयोग साथीभाइबाट होइन।
हजुर हजुर एकदम।
अब यो जस्तो कि यहाँले जुन गीतहरू बजारमा ल्याउनु भएको छ, विविध कुराकानी गरिरहँदा सङ्घ संस्थामा नै आबद्ध भएका कुराकानीहरू पनि यहाँले जोड्नुभयो।
हजुर हजुर
जस्तो कि यो साङ्गीतिक क्षेत्रमा विविध कुराकानीहरूलाई जोडिरहँदाखेरि कहिलेकाहीँ चाहिँ अब कलाकारले चाहिँ आफ्नो जुन लगानी गरिरहेको हुन्छ त्यो लगानीहरू फिर्ता आउने कुराहरूमा जस्तै रोयल्टीका कुराकानीहरू गरौँ, त्यसबारे यहाँको चाहिँ के छ?
हजुर हजुर। फिर्ता त यो त लगानी आउन त अलि असम्भव छ, एकदम असम्भव छ।
हजुर।
यो मैले अघि नै भने नि, मान्छेले कतिपय रहरले पनि लगानी डुबाउनु भएको छ, कतिपयले चाहिँ हामी यही क्षेत्रमा कर्म गरेर आफ्नो चुलो चौको बाल्छौँ, यहाँबाट केही होला कि भनेर पनि लगानी लाउनु भएको छ। तर यसबाट चाहिँ लगानी चाहिँ लाउनुहोस्, आम्दानीको आश नगर्नुहोस्, त्यही नै छ।
भनेपछि जुन लगानी गरिन्छ त्यसको चाहिँ प्रतिफल आइहाल्ने भन्ने कुरा छैन।
हजुर, प्रतिफल आइहाल्ने भन्ने छैन। अब आइहाल्यो भने आइ नै हाल्यो, आएन भने चाहिँ हामीले एउटा सम्झना स्वरूप हामीले कर्म गर्दैछौँ है, आफ्नो रहर मेटाउँदैछौँ, रहर पुरा गर्दैछौँ भन्ने हिसाबले अगाडि जाने हो।
हजुर। अब यो क्षेत्रमा चाहिँ आय स्रोतको रूपमा भनौँ न, विशेष गरिकन कलाकारलाई चाहिँ आय स्रोतको रूपमा चाहिँ एउटा विविध मेला महोत्सवमा पनि सहभागिता जनाउने पनि एउटा त्यो एउटा चाहिँ राम्रो पक्ष पनि हो।
हजुर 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 हजुर।
यहाँको सहभागिता के रहेछ मेला महोत्सवमा, यहाँको सहभागिता के रहेको छ?
मेला महोत्सवमा पनि पक्षपात छ नि सर।
म त एकदम निर्धक्क भनिदिन्छु, उहाँहरूले मलाई गाली गरे पनि गर्नुहुन्छ। पक्षपात छ धेरै नै। जस्तो अलिकति चिनेका अनुहार भयो भने उहाँहरूको माग कति छ, त्यो माग पुरा भएर स्टेजमा उकालिन्छ। अलिकति चिरपरिचितबाट गुमनाम भएका अनुहारहरू छन् भने तपाईँहरू आउन त आउनुहोस् तर गाउनुहोस् जानुहोस् मात्रै भन्ने पनि यो प्रविधि छ। यस्तो हुँदाखेरि चाहिँ कलाकारलाई धेरै नै गाह्रो मर्का पर्छ।
हजुर।
किनभने हामी गीत सङ्गीतमा लागेर यही कर्म गरेर यसैबाट हामी घर गृहस्थी चलाउँछौँ भन्दै जाँदा त हामीलाई त स्टेजबाट पनि त्यो पक्षपात हुँदा त हामीलाई धेरै गाह्रो छ नि, धेरै नै एकदम पक्षपात छ यसमा।
हजुर, पक्कै पनि।
आयोजक टिमहरूलाई म के भन्न चाहन्छु भने यो नगरिदिनुहोस्, बरु नबोलाउनुहोस्, उहाँहरूलाई चाहिँ एकदम गिराउने डाउन गराउने काम चाहिँ नगर्नुहोस्। किनभने कलाकार भनेको सानो ठुलो सबै बराबर हो। कला त यसको चाहिँ यो चाहिँ ठुलो यो चाहिँ सानो भन्ने त हुन्न नि, सबै बराबर हुन्छ नि त। सबैलाई सम्मान गर्नुहोस्, सम्मान दिनुहोस्, सक्नुहुन्छ सक्नुहुन्न अपमान नगर्नुहोस्, यही भन्न चाहन्छु।
पक्कै पनि सर्जक स्रष्टा अनि कलाकारलाई चाहिँ सम्मान गर्नुपर्ने कुरा पनि जस्तो कि जोड्नुभयो होइन।
हजुर हजुर
अब गीत सङ्गीतमा चाहिँ जुन यहाँले चाहिँ अलिकति गीतहरू बजारमा ल्याइरहँदाखेरि आफ्ना गीतहरू रचनाहरू बजारमा चोरी भएका कुराहरू कतिपय सर्जक स्रष्टाले भन्छन् मेरो गीत हुबहु चोरी गरियो वा चाहिँ त्यो लय शब्द थिएको त्यस्तै प्रकारको चाहिँ भयो भन्ने कुरा आउँछ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर। चोरी हुन्छ हुन्छ हुन्छ। अब कसरी हेर्ने भनौँ, अब भन्यो उहाँहरूलाई भनेदेखि सारेगामा 7वटा हुन्छ, तपाईँ एउटा सारेगामा ल्याइदिनुहोस् नि त, कुन चाहिँ गीत निकाल्दा ठिक हुन्छ भनेर हामीलाई उल्टो जवाफ दिनुहुन्छ। अब नयाँ सिर्जना गर्न नसकेरै चोरी गर्नुभएको होला, ठिक छ, उहाँहरूलाई त्यो पनि एकदम धन्यवाद, यसै गरी जाँदै गर्नु होला।
हजुर।
अब सक्नुहुन्छ नयाँ सिर्जना ल्याउनुहोस्, नसके अब त्यसैबाट चोरेर काटेर टुक्र्याएर कसरी कसरी हुन्छ जे होस् आफ्नो कर्म पुरा गर्नुहोस् भन्न चाहन्छु, त्यति नै हो।
हजुर। अब आफ्नो रचनाहरू विशेष गरिकन यहाँका चाहिँ आफ्ना चाहिँ सम्पत्ति भनौँ न, जुन गीतहरू बजारमा आइरहेका छन् ती गीतहरू अरू कसैले चाहिँ प्रयोग गरिरहेको वा चाहिँ त्यो प्रकारको चाहिँ रचनाहरूलाई चाहिँ त्यसरी चाहिँ तोडमोड नगर्नु होला वा त्यो कसैले चाहिँ अनाधिकृत रूपमा प्रयोग गरिरहेको सन्दर्भमा यहाँले बेला बेला आवाज पनि उठाइरहनु भएको छ, यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। आवाज त उठाउनु त पर्ने हो। मैले पनि मेरो हुबहु दुईवटा गीत गर्नुभयो अरू कसैले, नाम लिन चाहन्न म, किनभने नाम लिँदा आफूलाई पनि अलिकति समस्या। एउटा त हामी समझदारीमा मिलायौँ होइन, अब हामी गीत सङ्गीतमा लागेको एउटै क्षेत्रको मान्छे किन दुश्मनी मोल्ने हो, ठिकै छ, अब एकचोटिलाई गल्ती भयो माफी भयो। एउटा अर्को हुबहु जस्ताको तस्तै गीत निकाल्नु हो, उहाँले मलाई केसम्म भन्नुभयो भने गएर मिडियामा दिनुहोस् न, तपाईँको भन्दा मेरो गीत भाइरल हुन्छ, गएर मिडियामा बोल्नुहोस्, बोल्न सक्नुहुन्छ भने के गर्नुहुन्छ गर्नुहोस् नसम्म पनि भन्ने इगो राख्नुभयो क्या। अब उहाँहरू त्यस्तोलाई हामीले के भन्न सक्छौँ त, गरिखानुहोस् भन्ने मात्रै हो, त्यति नै होइन त।
हजुर। बजारमा थुप्रै गीतहरू ल्याउनु भएको छ, ती गीतहरू जस्तो कि एउटा गीत बजारमा ल्याउनको लागि थुप्रै आय स्रोतको विशेष गरी भनौँ न त्यहाँ चाहिँ लगानी गर्नुपर्ने हुन्छ।
हजुर
त्यो लगानी गर्नको लागि चाहिँ एउटा गीत रेकर्डदेखि लिएर छायाङ्कन पनि गर्नुपर्ने अवस्थासम्म आउनुपर्छ।
हजुर।
छायाङ्कन गर्नको लागि पनि थुप्रै धनराशि खर्च हुन्छ, त्यसको लागि तयारी चाहिँ कसरी गर्नुहुन्छ यहाँले चाहिँ?
तयारी त हामी बाहिर अब अर्को कर्म गर्छौँ, म चाहिँ दोहोरी साँझमा काम गर्छु।
हजुर।
हामीले अन्तबाट कमाएर त्यहाँ ल्याएर लगानी लाउने हो। अब आम्दानी भयो भइगयो, भएन भने आफ्नो सिर्जना बसिरहन्छ, मर्दैन, सम्झना रहन्छ, हाम्रो पुस्ता पुस्तालाई हुन्छ, यसमै अब आनन्द लिनुपर्छ, त्यस्तै नै हो।
हजुर।
बाहिर अर्को आम्दानी गरेर ल्याएर लगानी लाउने हो। हामीले अहिलेसम्म गीत रेकर्ड गरेर बजारमा ल्याएर त्यही गीतबाट लगानी उठाएर चाहिँ हामीले फेरि गीत सङ्गीत निकाल्न पाएको छैन। त्यो अब दर्शक श्रोताको कमजोरी भनौँ कि हाम्रो आफ्नो युट्युब च्यानल नभएर युट्युब च्यानलहरूको कमजोरी भनौँ कि, यो चाहिँ अलिकति हाम्रो सङ्घ संस्थाले पनि छानबिन गरेर कलाकारहरूलाई न्याय दिलाइदिए हुन्थ्यो भन्ने मेरो अनुरोध।
हजुर।
किन धेरै कलाकारहरू बिचरा केही होला भनेर आफ्नो ऋण गरेर कतिले त घर खेत बेचेर पनि लगानी लाउनु भएको छ, उहाँहरूलाई चाहिँ त्यस्तो उठीबास नलागोस् भन्ने मेरो अनुरोध छ। हाम्रो सङ्घ संस्था जो जहाँ हुनुहुन्छ, प्रतिष्ठान, सङ्गीतकर्मी सङ्घ, उहाँहरूले चाहिँ छानबिन गरेर यो अलिकति थोरै मैले चाहिँ के बुझेको छु भने अहिले पछिल्लो समय युट्युब च्यानलहरूको पनि अलिकति षड्यन्त्र हो कि, किनभने थोरै धेरै त आम्दानी भएको छ नि त, त्यो किन लगानीकर्ताले पाएको छैन भन्ने कुरो पनि छ।
हजुर।
यो छानबिन गर्नुहोस् भन्न चाहन्छु।
जस्तो कि पछिल्लो यहाँले जोडिरहँदाखेरि सङ्गीतकर्मी सङ्घहरू विविध यो प्रतिष्ठानका कुराकानी गरिरहँदाखेरि अहिले एआईबाट चाहिँ निर्मित भएका गीतहरू जसले चाहिँ त्योबाट बनाएर एआईबाट निर्मित गीतहरू जुन राखिरहेका छन् नि, त्यसबाट चाहिँ उनीहरूलाई चाहिँ अब आफ्नो सृजनाहरूको हकितको लागि कलाकारहरू चाहिँ आवाज उठाइरहनु भएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर हजुर हजुर। अब त्यो आवाज त उठाउनु एकदम जायज हो त, जायज हो त, आफ्नो सिर्जना हो।
जायजै हो।
यसरी चाहिँ एआईबाट कम्प्युटरबाट हाम्रो सिर्जनाहरू मार्न त पाइएन नि।
आफ्नो एआईबाट गीत बनाइदिने, मेरो हो भनिदिने, अनि त्यसैलाई टोल बनाइदिने, अनि विवादमा जाने, त्यसरी दुःख दिन पाइएन। आफ्नो सिर्जना यसरी अरूबाट एआईबाट यहाँबाट त्यहाँबाट गर्न पाइएन। के अनुमति लिनु पर्यो? अनुमति साथ गर्न पाउनुहुन्छ उहाँहरूले, तर यसरी उहाँहरूको जानकारी बिना चोर्न पाइएन, यही भन्न चाहन्छु।
हजुर। अब यहाँका गीतहरू विशेष गरिकन अब थुप्रै गीतहरू, केही गीतहरू विशेष गरिकन चाडपर्व लक्षित गीतहरू पनि आए।
हजुर हजुर,
अब अहिले अब नजिकै त्यो तिज लक्षित गीतहरू पनि आउने तयारी छन् कि के छ यसबारे जानकारी गराउनु।
अहिले तत्काल छैन। अब तिजको भन्दा पनि हाम्रो सदाबहारै गीत अलि दसैँपछि एउटा आउँछ, त्यही तयारी छ।
हजुर। अब हजुर, एउटा कुनै भाका गुनगुनाउनु पर्दाखेरि चाहिँ एउटा दर्शक श्रोताहरूलाई सुनिरहनु भएको उहाँहरूलाई के सुन्न चाहनुहुन्छ?
चाडबाडको त छैन अहिले तयारीमा। अब अहिले मेरो पछिल्लो समयमा बजारमा भर्खर भर्खरै आएको गीत इन्द्रावती बगर, हाम्रो ईश्वरी अधिकारी दाईको स्वर, मेरो स्वर, अनि शब्द पनि उहाँकै, सङ्गीत पनि उहाँकै, उहाँलाई सम्झिँदै एउटा एक टुक्का गुनगुनाउँछु। हे कर्मै यस्तो जिन्दगी ठक्कर छ, फेरि तिमीलाई मायाकै चक्कर छ इन्द्रावती बगर। कर्मै यस्तो जिन्दगी ठक्कर छ, फेरि तिमीलाई मायाकै चक्कर छ इन्द्रावती बगर। चोखो माया पिरती छ भने ख्याल ठट्टा गर्दै नगर। चोखो माया पिरती छ भने ख्याल ठट्टा गर्दै नगर, तिमीले ख्याल ठट्टा गर्दै नगर।
विविध कुराकानी हामी गरिरहँदाखेरि जस्तो कि यहाँका गीतहरू बजारमा आइरहँदा अबको योजनाहरू के रहेका छन्, यहाँको भावी योजनाहरू के के छन्, त्यसबारे जानकारी गराउनुहोस् न।
हजुर हजुर, अब भावी योजना त गीत सङ्गीतमा अगाडि जाने नै योजना हो। अब कतिको समयले साथ दिन्छ, दर्शकले कतिको साथ दिनुहुन्छ, कतिको हौसला दिनुहुन्छ।
हजुर
जे होस् यो पाइलोलाई चाहिँ बिस्तार बिस्तार, एकैचोटि फड्को मार्ने त्यत्रो इच्छा पनि छैन, बिस्तारै
हजुर हजुर
रहिरहौँ भन्ने आशा छ।
हजुर,
अब कति सकिन्छ हेरौँ, गर्दै जाउँ, सकेसम्म लोप भएर नजाउँ भन्ने एउटा ऊ हो,
पक्कै पनि। अब यहाँका सिर्जनाहरू यसरी बजारमा ल्याइरहँदाखेरि विशेष गरिकन अलिकति कहिलेकाहीँ चाहिँ हामीले अघि मैले अलिकति हामीले जोडी पनि सकेका छौँ, विकृति विसङ्गति आउँदाखेरि यहाँले चाहिँ आवाज उठाइहाल्नुहुन्छ, त्यो आवाजहरू हामी सामाजिक सञ्जालमा यसो हेरिरहेका हुन्छौँ।
योजना हो। हजुर हजुर
जस्तो कि अब लोकगीत सङ्गीत केवल मनोरञ्जनको माध्यम पनि होइन, एउटा समाजको परिवर्तनको एउटा सम्भाग पनि हो, आधार पनि हो।
हजुर, होइन, हजुर हजुर,
यसलाई चाहिँ कसरी यहाँले व्याख्या गर्नुहुन्छ?
मैले अघि नै भने यो लोक सङ्गीत चाहिँ हाम्रो धरोहर हो। हाम्रो बुवा बाजेको पालादेखि नै आएको हो नि त यो लोक सङ्गीत भन्ने त। हामी एउटा कस्तो पनि हो भने हामी एकदम पीडामा भएको बेलामा यो सङ्गीत सुनेर एकदम फ्रेस हुने पनि हो क्या। अब यहाँ अहिले त के भयो, भाइरल हुनको लागि छाडा मनपरी, अब त्यस्तो गीत हाम्रो बुवा आमा हजुरबा सासू ससुरा भएको अगाडि बसेर सुन्न पनि त अलिकति हामीलाई असहज छ नि त।
हजुर हजुर
त्यस्तो चाहिँ नहोस्, हाम्रो भावी पुस्ताले जोगाउँदै आएको यो सङ्गीतलाई चाहिँ सबैले जगेर्ना गरेर जोगाइदिनु होला भन्न चाहन्छु।
हजुर। अब लोक सङ्गीतको क्षेत्रमा जुन रूपमा चाहिँ यहाँले समय बिताउनु भयो, जुन प्रकारको गीतहरू बजारमा ल्याउनु भएको छ, अब दर्शक श्रोताले चाहिँ यहाँबाट कस्तो अपेक्षा गरिएको जस्तो लाग्छ यहाँलाई चाहिँ?
हजुर हजुर, दर्शक श्रोताले त अब उहाँहरूले मलाई अब हौसला दिएअनुसार तपाईँ अझै अगाडि जानुपर्छ, राम्रो प्रतिक्रिया आएको छ उहाँहरूबाट, एकदम अपेक्षा राख्नु भएको छ, जे होस् अझै राम्रो राम्रो ल्याउनु होला, तपाईँ आफू एकदम उत्साहको साथ अगाडि जानुभएको छ, भाइरल हुने चक्करमा हुनुहुन्न, यस्तै यस्तै जस प्रेरणा भइरहेछ।
हजुर,
यहाँ यति नै हो, हामी कलाकारलाई यहाँभन्दा त के चाहियो र, होइन?
पक्कै पनि दर्शक श्रोताको माया नै ठुलो कुरा हो।
माया नै ठुलो कुरा हो, उहाँहरूको माया पाइराखेको छु, जति पाएको छु म सन्तुष्ट छु।
अब मैले अलिकति जोडिहालेँ, जस्तो कि गोमा कोइराला जो विगत एक दशकदेखि यो क्षेत्रमा लागिरहनु भएको छ, विविध गीतहरू बजारमा ल्याएर पनि रहनु भएको छ, र पनि गोमा कोइराला के पछाडि परेको हो कि वा पर्दा पछाडि चाहिँ भएको कलाकार जस्तो भाग हो कि के हो?
हजुर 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 हजुर,
यहाँहरू निरन्तर रूपमा सङ्गीत क्षेत्रमा लागिरहँदा पनि चर्चा परिचर्चा हुन नसकेको हो कि के हो? यसबारे यहाँको के चाहिँ हो?
यो त एकदमै हो, एकदमै हो। म यत्रो वर्ष अगाडिदेखि लागेर पनि अलिकति पछाडि नै परेको। यसको कारण भनेको त मैले अघि नै हजुरलाई भने नि, भाइरल हुनु पर्यो क्या, जसरी हुन्छ, म कुन तरिकाले हुन्छ, रोएर हुन्छ कि कराएर हुन्छ कि छाडा गरेर हुन्छ कि होइन, अब कसरी हुन्छ मिडियाहरूलाई खोज्दै गएर चाहिँ म त्यहाँबाट अगाडि जानु पर्यो।
अनि अलिकति थोरै अब हाम्रो सङ्गीत कोर्ने लगानीकर्ता जुन हामीलाई गीत गाउने एउटा अवसर दिने उहाँहरूबाट पनि कतिपयबाट चाहिँ अलिकति नकारात्मक विचारहरू त्योबाट पनि हामी अलि वञ्चित भएकोले गर्दा पनि अलि हामी पछाडि ब्याक परेको हो क्या।
हजुर हजुर।
यो चाहिँ एकदम भएको कुरा, धेरै लेडिजहरूले भोग्नु भएको कुरा हो। कतिले आवाज उठाउन सक्नुहुन्न, हामीले खुलेर भनिदिउँ। उहाँहरूले चाहिँ यति तपाईँहरूसँग हामीलाई यो गर्न तपाईँहरूलाई दिनुपर्छ भने हामीलाई पनि यो चाहिन्छ भन्ने उहाँहरूको त्यो धारणा भएकोले गर्दा पनि अहिले हामी पछाडि परेका हौँ, त्यस्तो लाग्छ मलाई।
हजुर हजुर
ठिकै छ, अब त्यो सोच्ने विचार गर्ने, कति मूल्याङ्कन गर्ने, कस्तो हो गोमा कोइराला को हो भनेर चिन्नेले चिन्नु भएको छ, नचिन्नेलाई ठिकै छ। म यसमै एकदम खुसी छु।
हजुर। अब एउटा जस्तो कि एउटा सफल कलाकारको लागि प्रतिभा, परिश्रम र अवसरमध्ये कुन बढी महत्त्वपूर्ण छ?
हजुर, अहिले त अवसरै हो, अवसरै चाहियो।
अवसरै चाहियो है। अवसर नहुँदाखेरि पछाडि परियो भन्ने कुरा पनि हो।
हो, अवसरै हो। अहिले त प्रतिभा भन्दा पनि मैले त अघि नै भने नि, कला र गला हुँदा पनि पछाडि पर्यो।
कला र गला हुँदा पनि पछाडि हो।
अवसर त अब कला पनि नचाहिने रहेछ यहाँ, गला पनि नचाहिने रहेछ, जस्तो पनि देखाउन पनि सकिने रहेछ नि त। मेन त अवसरै हो।
अब जस्तो कि यहाँका जस्तो कि गीतहरू बजारमा आइरहँदाखेरि अबको नयाँ पुस्ताहरू, विशेष गरेर नयाँ पुस्ताहरू लोकगीत सङ्गीतलाई चाहिँ एउटा चाहिँ अहिले हरेक क्षेत्रमा लोकगीत सङ्गीतको एउटा प्रभाव पनि छ।
हजुर हजुर
मेला महोत्सव होस् वा चाहिँ कुनै साङ्गीतिक कार्यक्रम मात्र नभइकन विविध विवाह व्रतबन्धका जस्ता कार्यक्रमहरूमा पनि लोकगीतले यतिखेर स्थान पाएको छ कि जहाँ पनि घन्किरहेको छ।
हजुर हजुर।
लोकगीत सङ्गीत कस्तो हुनुपर्छ जस्तो लाग्छ? जस्तो कि अब यो यसको मौलिकता सँगसँगै यहाँको बुझाइमा के छ?
मौलिकता सँगसँगै अब अहिले त मान्छेहरूले के भन्छन्, अब रतेउली भन्छन् बिहे बटुलो वर्तमानमा होइन, रतेउली हो, जस्तो गाए पनि हुन्छ, ए उहाँहरूलाई खुसी पारिदिनु त हो नि, त्यस्तो प्रविधिमा गइरहनु भएको छ। खुसी पार्नु नि सबै कुरा होइन। त्यहाँ जुन हामी रतेउली बिहे बटुलो वर्तमानमा हामी सङ्गीत गाउन जान्छौँ एउटा लाइभ दोहोरी, अहिले त बिहे बटुलो वर्तमानमा त बज्ने भन्दा पनि गाउने बढी छ नि त।
हजुर
त्यसमा चाहिँ सँगै बसेको आमाहरूले ओहो वा यस्तो पो गीत त भन्ने खालको गाइदिनुहोस्, त्यसलाई जगेर्ना गरेर राखिदिनुहोस्, यही भन्न चाहन्छु।
हजुर हजुर। अब यहाँले गीत गाउँदाखेरि चाहिँ कस्तो शब्दहरूलाई चाहिँ प्राथमिकता दिनुहुन्छ?
म त अब अलि सेन्टी सेन्टी नै गीत गाउँछु, धेरै मलाई त्यत्रो उत्ताउलो गीत गाउन आउँदैन। त्यो आफूलाई अब जस्तो मनपर्छ अरूलाई पनि त्यस्तै मनपर्छ जस्तो लाग्छ, त्यसैलाई त्यो।
हजुर। अब मैले अलिकति जोडेँ, जस्तो कि यहाँ महिला कलाकारको प्रतिनिधित्व पनि हुनुहुन्छ, त्यो सन्दर्भमा विविध सङ्घ संस्थामा भनेको राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा पनि आबद्ध हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो यसरी सङ्घ संस्थामा आबद्ध हुँदै गरेर अगाडि बढिरहँदाखेरि आफूले आफ्नो प्रतिनिधित्व मूल्याङ्कन चाहिँ कसरी गर्नुभएको छ?
अब मूल्याङ्कन त आफूले आफूलाई त राम्रै गरिन्छ होइन, अब अरूले कति गर्छन् भने जे होस्, यो संस्थामा पनि अरूबाट पनि मैले धेरै माया पाएको छु, तर संस्थाभित्र पनि राजनीति हुन्छ, राजनीति चाहिँ हुन्छ। किनभने अहिले पछिल्लै समयमा हुन त मेरो अग्रज दाईहरू हुनुहुन्छ, हामीभन्दा माथिको हुनुहुन्छ, प्रकाश दाईहरू हुनुहुन्छ, अहिले केन्द्रमा अब अमृत दाईहरू हुनुहुन्छ, उहाँहरूलाई मैले यो नराम्रो भन्न त खोजेको होइन, तर दाईहरूलाई के अनुरोध गर्छु भने म आफैलाई पनि उहाँहरूले अब त्यत्रो मैले चुनाव लडेँ, लगभग अब दर्शकको माया पनि राम्रो पाएको, भोट पनि राम्रो आएको, तर पनि कता कता पक्षपात भयो क्या, अलिकति चित्त दुखाइ हुँदो रहेछ।
पक्कै पनि।
यो चाहिँ नहोस्, अब आउने नयाँ भावी पुस्तालाई पनि हौसला होस्। हामी संस्थामा बसेर, हामी संस्था किन बस्ने त, न्याय दिनको लागि होइन, गीत सङ्गीतलाई जोगाउँ, कोही मर्कामा नपरुन्, कोही अन्यायमा नपरौँ, हामीले त्यो अन्यायमा परेकोलाई चाहिँ सपोर्ट गर्न पाऊँ भनेर त हामी संस्थामा बस्ने, नत्र संस्था त के कामको लागि त। यस्तो अन्यायमा परेको नयाँ नयाँ कलाकारहरूलाई चाहिँ न्याय दिलाइदिनु होला, यही भन्न चाहन्छु।
हजुर
राजनीति नहोस्, संस्था हो, जसले राम्रो काम गर्छ उसैलाई आबद्ध गर्नु होला। अब हामीले के कति गऱ्यौँ भन्ने चाहिँ उहाँहरूकै हातमा छ, त्यो अब मैले मूल्याङ्कन गर्न सक्दिनँ, किन आफूले आफ्नो मूल्याङ्कन गर्दा पनि अलि राम्रो पनि हुँदैन।
हजुर।
दाइहरूलाई अथवा दर्शकहरूलाई, हाम्रो साथीभाइलाई नै उहाँहरूलाई जिम्मा छोडिदिएँ मैले मूल्याङ्कन गर्न चाहिँ।
अब मैले फेरि पनि जोडेँ, जस्तो कि यहाँका अघि केही कुराहरू त आइ पनि सकेका छन्।
हजुर हजुर
दर्शक श्रोताले यहाँबाट चाहिँ अब जस्तो कि गोमा कोइरालाको के आउँदैछ, कुन कुन गीतहरू बजारमा आउँदैछन्, कतिवटा गीत आउँदैछन् भन्ने पनि जिज्ञासा हुन्छ, कौतूहलता हुन्छ।
हजुर।
यसबारे अलिकति जानकारी गराउनुहोस् न। जस्तो कि दसैँपछि भन्नुभयो, कतिवटा गीतहरू के छ, तयारी के हुँदैछन् कि?
अहिले चाडबाडको गीत त छैन तयारी, सोच पनि राखेको छैन मैले, किनभने चाडबाडको गीत अब अवसर आइहाल्यो भने गर्ने हो, लगानी लाएर चाहिँ चाडबाडको गीतमा फाइदा छैन।
हजुर।
किनभने त्यो गीत किन फाइदा छैन भने फेरि फाइदा भनेपछि आम्दानीकै हिसाबले हेर्नु होला दर्शकले, त्यो भन्न खोजिनँ मैले। चाडबाडको गीत चाहिँ कस्तो हुन्छ, चाडबाडमै मात्रै प्राथमिकता पाइन्छ क्या।
हजुर।
जस्तो हामीले कुनै स्टेजमा गएर त्यो गीत गाउनु पऱ्यो भने पनि हामीले चाडबाडै कुर्नु पऱ्यो। अघि पछि अब दसैँको गीत निकाल्यौँ अनि महोत्सवमा गएर गाउन त मिलेन, हामीले चाडबाडै कुर्नु पऱ्यो।
मिलेन, पक्कै पनि।
त्यसैले फाइदा छैन। अब अवसर आइहाल्यो भने गाउने।
भनेपछि दसैँपछि चाहिँ दस तिहारपछि
दसैँपछि चाहिँ हाम्रो सदाबहार गीत छ एउटा,
त्यसको तयारीमा चाहिँ हुनुहुन्छ।
त्यसको तयारीमा चाहिँ छौँ।
भनेपछि दर्शक श्रोताले त्यसपछि यहाँको चाहिँ बजारमा कुनै गीतहरू, कृतिहरू होइन, रचना चाहिँ बजारमा आउँछ,
हजुर, आउँदै रहेछ भन्ने चाहिँ जे होस् प्रतीक्षा गर्नु होला। कस्तो आउँछ चाहिँ म अहिले सुनाउँदिनँ, आएपछि नै सुन्नु होला।
तयारी चाहिँ हुँदैछन्।
तयारी चाहिँ हुँदैछ।
अब दर्शक श्रोता जसले चाहिँ हामीलाई सुनिरहनु भएको छ होइन, अन्त अन्तमा कार्यक्रममा पनि आइपुगेका छौँ।
हजुर।
त्यसभन्दा अगाडि पनि यहाँले भन्नुभयो गीत कस्तो गाउनुहुन्छ वा कस्तो रोजाइमा राख्नुहुन्छ, यहाँले चाहिँ सेन्टिमेन्ट एउटा चाहिँ होइन कारुणिक प्रकारको गीतहरू रोज्नुहुन्छ भन्नुभयो।
हजुर
त्यो प्रकारको गीतहरू गुनगुनाइरहँदाखेरि वा दर्शक श्रोताले खोजिरहनु भएको छ, फेरि पनि कुनै एउटा भाका यहाँको भाकाको सुनाउनको लागि, सुन्नको लागि आतुर हुनुहुन्छ, उहाँको लागि एउटा कुनै अन्तरा गुनगुनाउनको लागि फेरि पनि अनुरोध गरेँ।
हजुर हजुर। मेरो आफ्नै, मैले आफूले आवाज दिएको, साथमा गणेश दाई हुनुहुन्छ, दाईलाई पनि यहाँबाट धेरै सम्झेँ। दाईले धेरै हौसला दिनुभएको छ मलाई, बहिनी यस्तो गर भन्नुभएको छ, सिकाउनु भएको छ। दाईहरूकै प्रेरणाले मायाले हामी यहाँसम्म छौँ। शम्भु नेपाल सरकै शब्दमा एउटा एकदम सेन्टी गीत छ। गीत धेरै चलेन तर जे होस् धेरैले रुचाइदिनु भयो, मन पराइदिनु भयो। भ्युजै सबै कुरा होइन, दर्शक श्रोताको कतिजनाको मनमुटुमा बसेको छ भन्ने कुरा पनि हुन्छ।
पक्कै पनि।
मान्छेले झट्ट हेर्दा भ्युजको हिसाबले हेर्छन्, भ्युज त छैन कसरी चल्यो भन्छन्। गीत चल्नलाई भ्युजै मात्रै जानुपर्छ भन्ने छैन, धेरैको मनमुटुमा बसेको गीत हो। म एउटा गुनगुनाउँछु। हे गयौ तिमी यो मुटु रेटेर म भन्दा नि, राम्रोलाई भेटेर धरी धरी रुवायो, धरी धरी रुवायो, धोका दियो आँसुमा डुबायो, धरी धरी रुवायो, धोका दियो आँसुमा डुबायो।
अन्तमा दर्शक श्रोता जसले हामीलाई सुन्दै हुनुहुन्छ नि, हेर्दै हुनुहुन्छ, उहाँलाई भन्नै पर्ने छिटो कुरा के रहेछ?
हजुर, उहाँहरूलाई अब के भन्न चाहन्छु भने मेरो जति पनि गीत छ, जति मन पराइदिनु भएको छ, जति गोमा कोइराला भनेर चिनाइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब आउने मेरो नयाँ सिर्जना, नयाँ आवाज, सिर्जना त अरूको पनि होला, नयाँ आवाज नयाँ गीत सङ्गीतलाई पनि त्यत्तिकै माया गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट सदैव रहिरहोस् यही भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई पनि विशेष विशेष धन्यवाद। आफ्नो सारगर्भित भनाइ, विचार अनि समय उपलब्ध गराइदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
आगामी दिन यहाँका सङ्गीत क्षेत्रलाई, साङ्गीतिक क्षेत्रमा अझ उचाइ साथ अगाडि बढ्दै जानुहोला भन्ने, पाइला चाट्दै जानुहोला भन्ने हामी कामना पनि गर्न चाह्यौँ।
हजुर हजुर
र यो साथ सहयोगलाई पुनः एकपल्ट धन्यवाद र अर्को पटक पनि फेरि पनि हामी यस्तै कार्यक्रममा यहाँलाई फेरि पनि कुराकानी जोड्नेछौँ।
हजुर।
यो साथ सहयोगको लागि एकपटक फेरि पनि यहाँलाई धन्यवाद।
अब हजुरलाई पनि धेरै धेरै धन्यवाद।